नमस्कार। आज म यहाँहरूलाई माइक्रोसफ्ट टिम्समा अनलाइन क्लास सहजीकरण गर्दै गर्दा विद्यार्थीहरूबाट हुने फटाइ, जुन चाहिँ विद्यार्थीले अर्को कनेक्टेड विद्यार्थीलाई रिमुभ गर्ने, टिचर्सलाई पढाइरहनु भएको बेला टिचरलाई म्युट गरिदिने, विद्यार्थीको प्रेजेन्टेसन टाइममा विद्यार्थीलाई म्युट गरिदिने, यस्तो बदमासी कामहरूबाट धेरै विद्यार्थीहरू पीडित बनिसकेका छन्। तसर्थ हामीले अनलाइन क्लास सञ्चालन गर्दा हामी टिचर्सले ध्यान पुर्याउनु पर्ने कुराहरू, हामी मिटिङ स्टार्ट गरिसके पश्चात फर्स्ट अफ अल टिचर्सले ध्यान दिनै पर्ने कुरा के रहन्छ भन्ने विषयमा म आज यहाँहरूलाई सहजीकरण गर्दैछु। सो त्यसको लागि सर्वप्रथम म माइक्रोसफ्ट टिम्स ओपन गर्दैछु र म अहिले ग्रेड 10 सेक्सन एमा रहेको छु। म यहाँ कुनै एउटा कक्षाको क्लास सञ्चालन गर्न चाहन्छु र म सपोज अहिलेलाई अकाउन्टको क्लास सञ्चालन गरौँ। अकाउन्टमा क्लिक गर्छु म र हामीलाई कतिपय हामीलाई के पनि समस्या भएको छ भने हामी एउटा सब्जेक्ट पढाउँछौँ तर जेनरलमा गएर मिटिङ स्टार्ट गरिरहेको हुन्छौँ। यसले पनि विद्यार्थीलाई कन्फ्युजन गर्छ, किनकि विद्यार्थी तपाईँको सब्जेक्टभित्र पसेर वेटिङ गरिरहेको हुन्छ भने हजुर चाहिँ जेनरलबाट गइदियो भने यो प्रब्लम हो। त्यसो हुँदा आफ्नो सब्जेक्टमा पहिलो कुरा पस्ने, यसरी क्लिक गर्ने, ओके, अनि मात्र हजुरले यतापट्टि गएर मिट स्टार्ट गर्ने। सो हेरौँ, अहिलेलाई मैले मिट स्टार्ट गरेँ र अहिले म बिना भिडियो म जोइन now गर्न चाहन्छु र जोइन now गरिसकेपछि अब हाम्रो फर्मल मिटिङ सुरु हुनै लाग्यो अब। र यहाँ अब हामी वेटिङ, विद्यार्थीलाई हामी वेट गरिरहेको हुन्छ यसरी र विद्यार्थी अब क्रमशः यसरी पस्छन्। सपोज अहिलेलाई हेर्दा यहाँ पार्टिसिपेन्ट्स, सो पार्टिसिपेन्ट्समा क्लिक गर्ने हो भने, अहिलेलाई यहाँ क्लिक गर्ने हो भने यतापट्टि in this meeting only one person छ है, ओन्ली वान पर्सन। अब म यहाँ एउटा स्टुडेन्ट्सको आइडीबाट म जोइन गर्न चाहन्छु। म जोइन हुँदैछु। हेरौँ यहाँनिर के देखाउँछ अब। ओके, आशा राई हाम्रो 10 ए को विद्यार्थी। हेर्नुहोस् त, सञ्जय खत्री म मिटिङ अर्गनाइजर भएँ, आशा राई यहाँनिर। जस्तो इन this meeting, अहिले इन this मिटिङमा हामी दुईजना छौँ। यसको अर्थ हो जो अर्गनाइजर हो, जो जति अर्गनाइजरमा पावर छ त्यति नै लगभग स्टुडेन्ट्सले अर्थात् कनेक्टेड स्टुडेन्ट्सले पनि चाहिँ यहाँ रोलहरू प्ले गर्न सक्छ। तसर्थ यो कनेक्टेड जो पनि आफू बाहेक, अर्गनाइजर बाहेक जो पनि कनेक्टेड रहन्छन् मेरो मिटिङमा, ती विद्यार्थीहरूले लाई चाहिँ एटेन्डीको रूपमा मैले बनाउन खोज्दैछु। ओके, तसर्थ एटेन्डीको रूपमा बनाउनका निमित्त किन बनाउनु पर्ने एटेन्डीको कारण के हो भने, जस्तो अहिले आशा राईले चाह्यो भने ऊ जस्तै अन्य अरू कनेक्टेड विद्यार्थीहरूलाई रिमुभ पनि गर्न सक्छ आशा राईले। त्यसै गरी म टिचरको रूपमा काम गरिरहेको छु, म बोलिरहेको बेला मलाई म्युट पनि गरिदिन सक्छ। तसर्थ हजुरले मिटिङ स्टार्ट गर्ने बित्तिकै यहाँ माथि रहेको हुन्छ, यसलाई मोर एक्सन्स या मोर एक्सन्समा जान्छौँ हामी। ओके, मोर एक्सन्समा गइसकेपछि हामी मिटिङ अप्सन्समा जाने। हेर्नुहोला, मिटिङ अप्सन्स हामी सर्वप्रथम यहाँ, सरी, हामी यो मोर एक्सन्समा जाने, त्यसपछि मिटिङ अप्सन्समा जाने। ओके, यसरी, अथवा यहाँबाट म ड्र गरौँ। मोर एक्सन्समा गएपछि मिटिङ अप्सन्समा जाने। फर्स्टली तपाईँ मिटिङ स्टार्ट गर्ने बित्तिकै तपाईँले गर्नै पर्ने कुरा यो हो। सो यहाँ मोर एक्सन्स, मिटिङ अप्सन्समा गइसकेपछि यहाँ कहीँ तल तपाईँले हु can present भन्ने अप्सन पाउनुहुन्छ र हु can प्रेजेन्टमा बाई डिफल्ट एभ्री वान भएको हुन्छ। यो एभ्री वान अर्थात् यो एभ्री वान भएको अर्थ चाहिँ के हो भने जो पनि तपाईँको मिटिङमा कनेक्टेड हुन्छन् ती सबै प्रेजेन्टरको रूपमा रहने भएको हुँदा र प्रेजेन्टरको रूपमा रहने कनेक्टेड व्यक्तिले तपाईँको मिटिङमा अन्य व्यक्तिलाई किक आउट गर्न सक्ने एउटा, अर्को म्युट गरिदिन सक्ने, यस्तो फटाई काम गर्न सक्छन् विद्यार्थीले र यो कम्प्लेन धेरै गार्जेनहरूबाट पनि आइरहेको छ। तसर्थ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ यो। र यसको लागि यो एभ्री वानबाट हजुरले के गर्नुपर्छ, अन्ली मी, एभ्री वानबाट चाहिँ के गर्नुपर्छ तपाईँले, अन्ली मी। ओके, एभ्री वान होइन, तपाईँको अन्ली मी बनाउनु पर्यो। एभ्री वानबाट अन्ली मी गर्नुपर्छ। सो अन्ली मीमा क्लिक गरेपछि who can प्रेजेन्टलाई अन्ली मी गरिसकेपछि अब सेभ गर्नुभयो भने अब तपाईँले कनेक्टेड विद्यार्थी हेरौँ, हामी कनेक्टेड विद्यार्थी हेर्न सक्ने अप्सन भनेको यो पार्टिसिपेन्ट्सबाट हो, यो पार्टिसिपेन्ट्सबाट। सो यो पार्टिसिपेन्ट्समा क्लिक गरेर हेर्ने हो भने अब यहाँनिर इन this meeting प्रेजेन्टरको रूपमा एकजना जसले अर्गनाइज गरेको हो र एटेन्डिजको रूपमा चाहिँ अब हामीले अन्ली मी गरिसकेपछि यस्तो अवस्थामा पुग्छन् कनेक्टेड विद्यार्थी भने। अब एटेन्डिजले चाहिँ के गर्न सक्दैन भने अरू कनेक्टेड विद्यार्थीहरूलाई रिमुभ गरिदिन सक्दैनन्, म्युट गर्न सक्दैनन्, यस्तो कुराहरू गर्न सकिन्छ। अब यति गर्दा गर्दै पनि विद्यार्थीले मानौ तपाईँलाई साँच्चै समस्या दियो कि उसले तपाईँले भनिरहेको अर्थात् प्रेजेन्ट गरिरहेको भन्दा अन्य थरी कुराहरू गरिरहन्छ, त्यो विद्यार्थीले तपाईँलाई चाहिँ अप्ठ्यारो अवस्थामा पार्दैछ, जबकि जे जे बोलिदिन्छ अर्थात् नसोधेको कुरा अनावश्यक कुराहरू बोल्छ भने तपाईँले जानुपर्ने कुरा चाहिँ अब यो तिनवटा अप्सन, तिनवटा थोप्ला रहेको त्यो स्टुडेन्ट्सको तिनवटा थोप्लामा जानुभयो भने यहाँबाट तपाईँले अप्सन्समा जस्तो डिजेबल माइक हेर्नुहोस्, उसले यदि तपाईँलाई माइक अन गरेर अनेक किसिमको चाहिँ तपाईँलाई समस्या ल्याइरहन्छ भने ओके, उसको यहाँबाट यसमा क्लिक गरेर माइक डिजेबल गर्न सकिन्छ। होइन क्यामेराबाट पनि ननसेन्स भिडियो के के देखाउँछ भने डिजेबल क्यामेरा गर्न सकिन्छ। र अझै अप्ठ्यारो स्थितिमा पार्छ भने तपाईँले उसलाई रिमुभ फ्रम the meeting यो पनि गर्न सक्नुहुन्छ। ओके, यति गर्न सक्नुहुन्छ। र यसै बखत जस्तो अहिले विद्यार्थी यो एटेन्डिज भइरहेको बेलामा विद्यार्थीले कुनै बेला स्क्रिन सेयरहरू गर्नुपर्ने हुनसक्छ भने स्क्रिन सेयर गर्न सक्दैन अब विद्यार्थीले, किनकि एटेन्डिज भइसकेपछि स्क्रिन सेयर गर्दैन। तसर्थ अब यो विद्यार्थीलाई फेरि स्क्रिन सेयर गर्न दिनुपर्ने अथवा त्यस्तो अप्सन आयो भने तपाईँले यहीँ रहेको मोर अप्सन्समा क्लिक गरेर मेक अ प्रेजेन्टर गर्नुभयो भने अब उसले यहाँ यस्तो अप्सन आउँछ अनि फेरि ऊ तपाईँको मिटिङमा प्रेजेन्टरकै रूपमा रहन सक्छ। ओके, र फेरि पुनः उसलाई मेक एन एटेन्डी गर्नुपर्ने भयो भने यताबाट पनि जान सकिन्छ। यताबाट चाहिँ इन्डिभिजुअलको केसमा भयो, हरेक विद्यार्थीको राइट साइडको थोप्लाबाट तिनवटा मोर अप्सन्सबाट मेक एन एटेन्डी गर्दा चाहिँ यो चाहिँ अलिकति लामो प्रोसेस रहन्छ है भने तपाईँको 50जना विद्यार्थीलाई त यो प्रोसेसले गरेर त पार लाग्दैन। त्यसो हुँदा तपाईँले कहाँ जाने, सुरुमा मोर अप्सन्स भित्र मिटिङ अप्सन्स भित्र who can प्रेजेन्टलाई के गर्नुपर्ने, अन्ली मी। ओके, बाई डिफल्टमा यो एभ्री वान भएको हुन्छ र यसलाई अन्ली मी गरेर यसलाई सेभ गर्नुभयो भने अब तपाईँलाई तपाईँको कक्षामा एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई किक आउट गर्ने, म्युट गर्ने जस्तो समस्या अब रहन्न। र अन्तिममा हामीले अर्गनाइज गरिरहेको मिटिङमा हामीले के ध्यान दिनुपर्छ भने मिटिङलाई इन्ड गरेर निस्किनुपर्छ। हामीले कहिलेकाहीँ लिभ गरेर निस्किदिन्छौँ। यो लिभ गर्दा चाहिँ तपाईँ निस्किनु त भयो, तर तपाईँको मिटिङ चाहिँ चलिरहेको जस्तो देखिन्छ र त्यसले विद्यार्थीलाई कन्फ्युजन पार्छ। तसर्थ यतापट्टि रहेको हेर्नुहोला, यो जुन ड्रपडाउन एरो छ लिभको राइट साइडमा मिटको यहाँनिर ड्रप डाउन एरो, यो ड्रप डाउन एरोमा क्लिक गर्ने हो हजुरले है। र यो ड्रप डाउन एरोमा क्लिक गरेपछि एन्ड मिटिङ भन्ने आउँछ, एन्ड मिटिङ, एन्ड मिटिङ। र बल्ल यो एन्ड मिटिङमा तपाईले क्लिक गरेर मिटिङ एन्ड गर्ने। र हजुरले लिभ मात्र गर्नु बिल्कुलै हुँदैन, एन्ड नै गरेर निस्किदिनुपर्छ। त्यसो हुँदा मात्र विद्यार्थीलाई कन्फ्युजन हुँदैन। हवस् त, धन्यवाद।